सरकारले आँखा खोलोस् भन्ने हाम्रो धारणा हो।
साथीहरू नमस्कार। यतिखेर म ठ्याक्कै काठमाडौँको नयाँ बानेश्वरमा छु र यहाँ चाहिँ शिक्षक महासङ्घको शिक्षक सडक आन्दोलन भइरहेको छ। तपाईँलाई त्यही दृश्य म प्रत्यक्ष रूपमा देखाइरहेको छु। यहाँ के के भइरहेको छ, शिक्षकहरूले कसरी आन्दोलन गरिरहेको छ, हो त्यो तपाईँलाई म देखाउँदैछु। यहाँ चाहिँ शिक्षक साथीहरू नाच्दै गाउँदै अनि चुडा दालमोट खाएर भए पनि आफ्नो मागको लागि चाहिँ यस तातो घाममा सङ्घर्ष गरिरहेको देखेको छु मैले। यतातिर नाचिरहनु भएको छ, त्यही दृश्य तपाईँलाई म देखाउँदैछु। त्यसै गरी यहाँ के के भएको छ म सम्पूर्ण दृश्य तपाईँलाई खिचेर देखाउँदैछु। यहाँ यस्तो छ साथीहरू, यहाँ यस्तो भइरहेको छ, हेर्नुहोला। आन्दोलनको क्रममा शिक्षक साथीहरू नाचेर भए पनि आन्दोलन गरिरहनु भएको छ। तपाईँहरूले यो भिड देखिरहनु भएको छ, यहाँ मानिसको जनसागर ओर्लिएको छ। वास्तवमा यो सागर के को भनेर भन्ठान्नुहुन्छ होला। यो एउटा शिक्षक महासङ्घको शिक्षक आन्दोलन हो। हाम्रो जनकल्याण माध्यमिक विद्यालय चन्द्रगिरी 5 का मिसहरू आन्दोलनको क्रममा थाकेर पानी पिउँदै हुनुहुन्छ, होइन? यतातिर विरोधका स्वरहरू निकै चर्को स्वरले यहाँ आन्दोलन भइरहेको छ।
हामी आन्दोलनै रहन्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामीले यहाँ बालेदेखि हुर्काएका बढाएका एउटा थुङ्गा पनि टिप्दैनौँ, दुबो पनि मार्दैनौँ, एउटा त्यो बदमको बोक्रा पनि बाटोमा फाल्दैनौँ। अत्यन्त शान्तिपूर्ण रूपमा हामीले आन्दोलन गर्छौँ, गीत सुनाउँछौँ, कविता सुनाउँछौँ, अब यस्तै शैक्षिक सामग्रीहरू कक्षा कक्षामा प्रयोग गर्ने शैक्षिक सामग्रीहरू देखाउँछौँ, प्रदर्शन गर्छौँ। सरकारले आँखा खोलोस् भन्ने हाम्रो धारणा हो।